आदरणीय श्रोता नमस्कार। कार्यक्रम सूर्योदय गतिविधिमा तपाईलाई हार्दिक स्वागत छ। सहकर्मी मनोज अधिकारीसँगै म विक्रम सुन्दास। तपाई यति बेला रेडियो बुद्धवाणी एफएम 95.7 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ।
श्रोता, इलामको सूर्योदय नगरपालिकामा यही साता 5वटा सडक र एउटा बस पार्कको शिलान्यास एकै दिन गरिएको छ। एकीकृत सहरी विकास कार्यक्रम अन्तर्गत सघन सहरी तथा भवन निर्माण आयोजनाको 50 करोड लगानीमा निर्माण हुने सडक र बस पार्कको पूर्व प्रधानमन्त्री झलनाथ खनाल र सहरी विकास मन्त्री मेटमणि चौधरीले शिलान्यास गर्नुभएको हो।
बढ्दो सहरीकरणलाई मध्यनजर गर्दै सूर्योदय नगरपालिकाका विभिन्न वडामा सडक कालोपत्रे गर्न तथा पशुपति नगरमा बस पार्क निर्माण गरिने सूर्योदय नगरपालिकाका नगर प्रमुख रणबहादुर राईले जानकारी दिनुभयो। आयोजना अन्तर्गत पशुपति नगरमा 6 रोपनी जमिनमा 3 करोड 77 लाखको लागतमा बस पार्क निर्माण हुँदैछ।
बहुवर्षे आयोजनाका रूपमा सञ्चालन गरिएका सडक अन्तर्गत अन्तोदेखि मानेडाँडा, कन्यामदेखि ग्याबाचोक, छिरुवा 26 मानेभन्ज्याङ गोर्खे बजार र फिकल रोड अन्तर्गत छिपिटार शान्तिगोलाई गरेर जम्मा 21 किलोमिटर सडक कालोपत्रे हुने सघन सहरी तथा भवन निर्माण विभागका उपमहानिर्देशक नारायण भण्डारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार सडक र बस पार्कको बोलपत्र आह्वान भइसकेको छ। उपमहानिर्देशक भण्डारीले चाँडै सम्झौता भएर काम सुरु हुने बताउनु भएको छ। भण्डारीले कार्यालयले देशका 50 नगरपालिकामा 50 र 20 करोडका दरका कार्यक्रम सञ्चालन गरिने जानकारी दिनुभयो। नगरभित्र यी सहित 10वटा योजना विभागबाट सञ्चालन हुने सूर्योदय नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मिलन भट्टराईले जानकारी दिनुभएको छ।
उहाँका अनुसार अन्तुपोखरी, जोरपोखरी र कन्यामको ब्युटिफिकेसन समेत आयोजना अन्तर्गत गरिनेछ। शिलान्यास गर्दै पूर्व प्रधानमन्त्री खनालले अबको केही वर्षमा सहरीकरण बढ्ने भएकाले बेलैमा त्यसतर्फ ध्यान दिन आग्रह गर्नुभयो। उहाँले सहरको विकास भए पनि धेरै पूर्वाधार निर्माण गर्न बाँकी रहेको बताउनु भएको छ।
हामीले इलामको यो सूर्योदय नगरपालिकाको रिङ रोडको जो परिकल्पना गरेका थियौँ, त्यो रिङ रोडलाई साकार पार्ने हिसाबले हामीले नयाँ ढङ्गले यसलाई कालोपत्रे गर्ने जुन कामको थालनी हो, त्यो थालनी आजबाट भएको छ। र खास गरी यो थालनीको समारोहमा हामीले सहरी विकास मन्त्रीज्यूलाई यहाँ प्राप्त गरेका छौँ। र म तपाईँहरू सबैको तर्फबाट र यो सूर्योदय नगरपालिकाका सम्पूर्ण जनताको तर्फबाट, इलामको तर्फबाट हाम्रा माननीय मन्त्रीज्यूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र उहाँलाई यो ठाउँमा आएर यो शिलान्यास समारोहमा सहभागी भइदिनु भएकोमा माननीय मन्त्रीज्यू र हाम्रो म्याडमलाई पनि इलाममा धेरै धेरै हामी स्वागत गर्न चाहन्छौँ। साथसाथै हाम्रो उपमहानिर्देशकज्यू, जसले हामीलाई यो कार्यक्रमलाई यो बिन्दुमा ल्याएर साकार बनाउने ढङ्गले जुन भूमिका खेल्नु भएको छ, आयोजना प्रमुखलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी यो सूर्योदय नगरपालिकालाई एउटा साँच्ची नै आधुनिक सहरको रूपमा, आधुनिक एउटा नगरपालिकाको रूपमा रूपान्तरित गर्न दृढ प्रतिज्ञ छौँ। हाम्रो मेयर साहबले पहिलो कार्यकालको जो 5 वर्ष बिताउनु भएको छ, यो 5 वर्षमा यो नगरपालिकालाई नेतृत्व गर्ने काममा बडो महत्त्वपूर्ण ढङ्गले नेतृत्व गर्नुभएको छ। हामी यो ठाउँका सबै राजनीतिक पार्टीहरूका सबै नेताहरू पनि यहाँ हुनुहुन्छ। हाम्रो बीचमा विकास र निर्माणको कामहरूमा एक आपसमा राम्रो समझदारी पनि छ, सहयोग पनि छ र आगामी दिनमा झनै बढी सहयोग गरेर हामीले अगाडि बढाउनु पर्नेछ र सूर्योदय नगरपालिकालाई साँच्चै नै एउटा नमुनाको नगरपालिका, एउटा सुन्दर नगरपालिका, एउटा चाहिँ व्यवस्थित नगरपालिकाको रूपमा यसलाई विकास गर्नुपर्नेछ। त्यसलाई हामी एकताबद्ध भएर अगाडि बढौँ भन्ने म सबैसँग प्रस्ताव पनि गर्न चाहन्छु। हामीले एउटा नयाँ थालनी गरेका छौँ। साँच्चै नै यति बेला सिङ्गो विश्वलाई हेर्ने हो भने पनि यो 21औं शताब्दी एउटा महत्त्वपूर्ण शताब्दी हो, किनभने यो शताब्दीमा आइपुग्दाखेरि सिङ्गो विश्वको जनसङ्ख्या झन्डै 70% जनसङ्ख्या सहरमा बस्न थाल्यो र अब ग्रामीण क्षेत्र बिस्तारै बिस्तारै रूपान्तरित हुँदै सिङ्गो विश्व सहरमा रूपान्तरित हुँदैछ। यो 21औं शताब्दीमा त्यो कुरा पुरा हुन्छ। 21औं शताब्दीभित्रमा सिङ्गो पृथ्वी, सिङ्गो मानव समाज सहरीकृत हुन्छ।
यसरी नै हाम्रो देश पनि त्यो चुनौतीका साथ अगाडि बढ्दैछ। यद्यपि अहिले जनसङ्ख्याको हिसाबले अघि उपमहानिर्देशकले भन्नुभयो, हाम्रो देशको जनसङ्ख्या मध्ये 66% अब हामी नगरहरूमा बस्न थालेका छौँ। तथ्याङ्कको हिसाबले भन्ने हो भने हाम्रो देश पनि अब मूलतः सहरीकृत भइसक्यो कि भन्ने जस्तो लाग्छ, तर अझै हामीले चाहिँ गर्न धेरै बाँकी छ। किनभने हामीले जसलाई हामीले नगरपालिका घोषणा गरेका छौँ ती नगरपालिकाहरू साँच्ची नै सहरीकृत भइसकेका छैनन्। हामीले एउटा खाका बनाएका छौँ, हामीले एउटा नयाँ थालनी गरेका छौँ, एउटा अभियानको सुरुवात भएको छ र यसलाई पुरा गर्न र साँच्ची नै एउटा सहरीकृत समाजको रूपमा यसलाई रूपान्तरित गर्न अझै हामीलाई समय लाग्छ। योजनाहरू प्राप्त भइरहेका छन्, ती चिजहरूलाई कार्यान्वयन गर्ने काममा एकदमै हिसाब किताबका साथ अगाडि बढ्नुहोस्, एक पैसा तलमाथि नहोस् र साँच्ची नै राजस्व जति आएको छ त्यो विकास र निर्माणको काममा जनताको हितमा, पालिकाको हितमा त्यो लगानी होस् भन्ने कुराहरूमा यहाँहरूले ध्यान दिनुहुनेछ भन्ने कुरा म पूर्ण रूपले विश्वस्त छु। र यसरी हामीले विकास निर्माणको कामलाई अगाडि बढाउँदै जाने सिलसिलामा इलाम जिल्ला आफैमा एउटा पर्यटनीय जिल्ला पनि हो र विभिन्न ढङ्गले यसलाई अझै हामीले सिँगार पटार गर्नुपर्नेछ। इलाम जिल्लालाई के भन्ने पनि गरिन्छ भने यो एउटा यस्तो हिरा हो, हिराको टुक्रा हो जसलाई कुद्न चाहिँ बाँकी छ, त्यो कुद्न बाँकी रहेको यो हिरा हो भन्ने गरिन्छ। साँच्ची नै त्यो त्यस्तै खालको हिरा जस्तै हो यो। यसलाई कुद्दै गयौँ भने यो देशकै एउटा सुन्दरतम जिल्लाको रूपमा यसलाई हामीले रूपान्तरित गर्न सक्छौँ। र हामीले यसरी यो अहिले त्यो पूर्वाधार विकासको कुरा गरिरहेका छौँ। पूर्वाधारको विकास मात्रै होइन, हामीले हाम्रो सामाजिक विकासको प्रक्रिया, आर्थिक विकासको प्रक्रिया, सांस्कृतिक विकासको प्रक्रिया, यी सबै प्रक्रियाहरूलाई हामीले अगाडि बढाएर लानुपर्ने हुन्छ। इलाम जिल्ला धेरै खालका प्रतिभाहरू जन्माउने जिल्ला पनि हो। त्यसो हुनाले यहाँ साहित्यको क्षेत्रमा हेऱ्यौँ भने पनि महत्त्वपूर्ण महत्त्वपूर्ण साहित्यकारहरू जन्मिएको जिल्ला हो। क्षेत्रमा पनि महत्त्वपूर्ण सङ्गीतज्ञहरू जन्मिएको जिल्ला हो। गीतकारको रूपमा पनि महत्त्वपूर्ण गीतकारहरू जन्माउने जिल्ला हो, हैन। अहिले हाम्रो याम बरालजी अहिले पनि गाइरहनु भएको छ, कति मिठा गीतहरू गाउनुहुन्छ, यही सूर्योदयले जन्माएको मान्छे उहाँ पनि, हैन। यस्तै खालका अनेकन प्रतिभाहरू फल्ने फुल्ने यो जिल्ला बनेको छ। त्यसबाट त्यसको लागि हामीले गौरव पनि गर्नुपर्छ र साँच्चै नै एउटा सुन्दर इलाम, सभ्य इलाम, सुसंस्कृत इलाम कसरी बनाउने त्यो कुराको निम्ति हामी सबैले दृढतापूर्वक लाग्नुपर्छ। 62-63मा एउटा ठुलो जनक्रान्ति गर्यौँ हामीले हाम्रो देशमा। त्यो जनक्रान्ति पछाडि हामीले 10 वर्ष लगाएर नयाँ संविधान निर्माण गर्यौँ। अब यो संविधान निर्माण भइसकेपछि चाहिँ देश साँच्ची नै एउटा समृद्धिको उकालो बाटोमा हिँड्छ, 5-10 वर्षको बीचमा देशमा कायाकल्प हुन्छ भन्ने हामी सबैको कल्पना थियो। त्यही आधारमा हामीले पहिलो निर्वाचन गर्यौँ। पहिलो निर्वाचनमा आशातीत ढङ्गले नेकपाले ठुलो विजय पनि प्राप्त गर्यो। त्यो नेकपाको सरकारको रूपमा खड्ग प्रसाद शर्मा ओलीको सरकार बन्यो र त्यो सरकारको काममा धेरै ठुलो जिम्मेदारी थियो हेर्नुहोस्। तर त्यो सरकार 4 वर्ष चल्यो। त्यो 4 वर्षको सन्दर्भमा इलाम जिल्लाको लागि चाहिँ के पनि भएन। खड्ग प्रसाद शर्मा ओलीको सरकारका सामु हामीले धेरै कुराहरू राख्यौँ, मैले धेरै योजनाहरू राखेँ। जस्तो अहिले यो इलामको जुन पूर्वतिर काँकडभिट्टादेखि चिवा भन्ज्याङसम्मको जुन हाम्रो सीमा छ, त्यो सीमामा सीमा मार्ग बनाउनु अत्यन्त जरुरी छ। तर त्यो बनाउने कुराहरूमा पटक पटक प्रस्ताव गरियो, पटक पटक त्यसको चाहिँ हामीले डिपिआर पनि बनायौँ, तर त्यो हुन सकेन। तर अहिले भएको यो सरकार जुन छ, यो संयुक्त सरकार, यो संयुक्त सरकारको पालामा त्यो योजनालाई हामीले पारेका छौँ र त्यसको लागि बजेट चाहिँ अलिअलि कम छ र बजेटलाई बढाउनुको लागि हामी क्रमशः त्यसमा प्रयत्न गरिरहेका छौँ। त्यस्तै अर्को भनेको हाम्रो रिङ रोड, यो इलामको यो पूर्वी भेगतिर अथवा 1 नम्बर क्षेत्रबाट हाम्रो चाहिँ सूर्योदय नगरपालिकाबाट सुरु हुने अनि हामी के अरे यो नयाँ बजार, प्याङ, जमुना, सुलुबुङ हुँदै उता साखेजुङसम्म जोड्यो भने ठ्याक्कै रिङ रोड हुन्छ। त्यो रिङ रोड निर्माण गर्ने पनि हामीले प्रस्ताव गरेका हौँ। त्यो प्रस्ताव अहिले भर्खर परेको छ। त्योभन्दा अगाडि त्यसलाई जुन ढङ्गले अगाडि बढाउन खोजिएको थियो त्यो सरकारको सहयोग हुन सकेन। त्यसले गर्दाखेरि त्यसलाई ठिक समयमा हामीले अगाडि बढाउन सकेन। तर अब त्यो सुरुवात भएको छ, त्यसमा पनि केही बजेटहरू परेको छ।
त्यसकारण आगामी दिनबाट त्यो कुरालाई हामी अगाडि बढाउँछौँ। त्यस्तै सन्दकपुर डाँडा जो इलामकै एउटा चाहिँ शिर भन्ने पनि हुन्छ, त्यो इलामकै उचाइमा पर्छ र नेपालका अग्ला त्यो पहाडी चुचुरा मध्येमा पर्छ र त्यो ठाउँसम्म हाम्रो चाहिँ नि बाटो पुर्याउनुको लागि हामीले प्रयत्न गरिरहेका थियौँ। त्यो बाटो क्रमशः अब अगाडि बढ्दैछ। त्यहाँबाट त्यो चुलीमा गएर हिमाल देख्छौँ, भुटानका हिमाल देख्छौँ, भारतका हिमाल देख्छौँ, हाम्रो हिमालको त सिँगै श्रृङ्खला देख्छौँ। त्यो त्यति रमाइलो चुचुरा छ र त्यहाँ चट्ट बिहानी हुँदाखेरि साह्रै त्यो एउटा उज्यालै उज्यालो उज्यालै उज्यालोको एउटा आकाश बसेको जस्तो एकदम रमाइलो देखिन्छ। त्यस्तो चुचुरा समेत हामीसँग छ। त्यो ठाउँमा बाटो पुर्याउने कुरा भनेको अत्यन्त महत्त्वपूर्ण कुरा हो। हरेक वर्ष त्यहाँ हजारौं र लाखौं मान्छेहरू त्यहाँ पुग्न सक्ने सम्भावना छ। अहिले पनि जाँदैछ। त्यस्तो खालको ठाउँहरू छ। श्री अन्तु त हाम्रो युवा पारी छँदैछ, जहाँ हामी हरेक हप्तामा चाहिँ बीसौँ हजार मान्छेहरू त्यहाँ पुग्ने गरेका छन्। त्यो पनि हाम्रो अर्को महत्त्वपूर्ण पर्यटन क्षेत्र हो। कन्याम आफैमा पर्यटन क्षेत्र हो। हामीसँग चाहिँ यो जुन चिया बगान छ, यो चिया बगानले यसै पनि यसलाई सौन्दर्य प्रदान गरिरहेको छ। त्यसो हुनाले यो निर्वाचन क्षेत्रलाई र सिङ्गो इलामलाई विकास गर्नुको लागि हामीले अझै धेरै कामहरू गर्नुपर्नेछ। बाँकी कुरा त तपाईँ हामीले गर्ने हो, यहाँका वासीहरूले हामीले गर्नुपर्छ। हामी सबै राजनीतिक पार्टीहरूका साथीहरू, अहिले यो पाँच दलका साथीहरू जो छौँ, पाँच दलका साथीहरू सबै एकताबद्ध भएर हामी अगाडि बढ्नुपर्छ। इलामले एउटा राम्रो नेतृत्व निर्माण गर्ने काममा हामी सबै पाँचै राजनीतिक पार्टीहरू, सम्भव हुन्छ भने म नेकपा एमालेलाई पनि भन्न चाहन्छु कि तपाईँहरूले समेत एउटा साझा ढङ्गले इलाम जिल्लाको अग्रगति, प्रगति र यसको उज्जवल भविष्यलाई ध्यानमा राखेर तपाईँहरू पनि सहयोग गर्नुहोस्। हामी सबै एकताबद्ध भएर जाउँ। त्यसरी मात्रै इलाम जिल्लालाई सुखी इलाम, समृद्ध इलाम बनाउन सकिन्छ। जसरी हामीले पहिला सुखी नेपाली समृद्ध नेपालको एउटा परिकल्पना गरेका थियौँ, ठिक त्यसरी नै इलामलाई पनि सुखी इलाम समृद्ध इलाम बनाउने हाम्रो सपना हो। त्यो सपना पूरा गर्नुको लागि हामी दृढतापूर्वक एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। अब हिजो विगतमा कहाँ कहाँ के के भए भन्ने कुराहरूतर्फ अब त्यो चाहिँ इतिहासका सन्दर्भ मात्रै हो, त्यतातिर हामी लाग्नु हुँदैन। वर्तमानमा एकताबद्ध हुने, भविष्य उज्यालो बनाउने, यो कुरामा हामी एक भएर जानुपर्छ। म सबै पार्टीका साथीहरूलाई पनि हार्दिक आग्रह गर्छु।
कार्यक्रममा सहरी विकास मन्त्री मेटमणि चौधरीले एउटा सहर बन्न आवश्यक पर्ने सबै पूर्वाधार पर्ने गरी आयोजनाले काम गर्ने जानकारी दिनुभएको छ। उहाँले देशका विभिन्न स्थानलाई सहरीकरण गर्ने गरी मन्त्रालयले काम गरिरहेको पनि बताउनुभयो।
अभ्यास हामीले गरिसकेका छौँ। हिजोको दिनमा पोलिटिकल कल्चर एक खालको थियो, एउटा मात्रै राजनीतिक दलले चुनाव लड्ने, एउटा व्यक्तिले मुलुक चलाउने, त्यो खालको प्र्याक्टिस हामीले गरेका थियौँ। अथवा फरक राजनीतिक दल हुने बित्तिकै त्यो घर बार्ने कुरा, नजाने कुरा, झगडा गर्ने, लडाइँ गर्ने, त्यो पोजिसनबाट हामीले गुज्रेर यो ठाउँमा आइपुगेका छौँ। आज नेपाली समाजको पोलिटिकल कल्चर क्यारेक्टर कस्तो देखिन्छ भने सबै एक आपसमा मिल्ने, एक आपसमा मिलेरै जाने, एक अर्काको अस्तित्व स्वीकार गर्ने कुरा र आफ्नो अस्तित्व रक्षाको लागि अर्कोलाई माग गर्ने कुरा, त्यो पोलिटिकल कल्चरमा हामी प्रवेश गरेका छौँ। त्यसैले आज पाँच दलीय गठबन्धनका कुरा, पाँच दलीय गठबन्धन केवल एउटा राजनीतिक दलले चुनाव जित्ने अर्को हार्ने कुरा होइन। पाँच दलीय गठबन्धनको मुख्य विशेषता, मुख्य लक्ष्य भनेको जब नेपाली समाजको राजनीतिमा कुनै प्रकारको खतरा उत्पन्न हुन्छ त्यस बेला राजनीतिक दलहरूको बिचमा सहकार्यको जरुरत। हामीले 46 सालमा सबै राजनीतिक दल काङ्ग्रेस र कम्युनिस्टहरू मिल्यौँ। 17 सालमा राजा महेन्द्रले कु गर्दाखेरि राजनीतिक दलहरूको बिचमा एकता कायम भयो। 46 सालमा भजती सबै दलहरूको बिचमा एकता भयो। 62-63 सालमा माओवादी पार्टी विद्रोह गरिराख्दा पनि माओवादीको समेत उपस्थितिमा लोकतान्त्रिक गणतन्त्र उन्मुख शासन व्यवस्था सैद्धान्तिक रूपमा हामीले प्राप्त गर्यौँ र आज फेरि पनि मुलुक एक ठाउँमा आउनुपर्ने जरुरी देखियो।
एउटा ठुलो राजनीतिक दल नेकपा एमाले थियो, नेकपा एमालेको नेतृत्वमा सरकार थियो। त्यो सरकारको नेतृत्व गर्ने मान्छे व्यक्ति सबै कम्युनिस्ट पार्टीको सांसदहरू हुँदाहुँदै 5 प्रतिनिधि सभालाई विघटन गर्ने काम गर्नुभयो। सबै कम्युनिस्ट पार्टीका मान्छे हुँदाहुँदै प्रतिनिधि सभा विघटन गर्नुको कारण समावेशी प्रणाली, लोकतान्त्रिक गणतन्त्र हुने शासन व्यवस्था, जुन नेपालको संवैधानिक सर्वोच्चता छ, कानुनी राज्यको कुरा छ, त्यो चिज मन परेन। फेरि पनि गलत मनसायको साथ मुलुकलाई निरङ्कुशको बाटोतर्फ अगाडि बढाउने प्रयास गर्नुभयो। भनेपछि त्यो राजनीतिक दल अलिक बलियो सशक्त हुँदा मुलुकको संवैधानिक सर्वोच्चता, कानुनी राज्य र समावेशी प्रणालीमाथि खतरा उत्पन्न भयो। त्यसलाई सेफ जोनमा लानको लागि, त्यसलाई सुरक्षित ठाउँमा लानको लागि 5 दलीय गठबन्धनको जरुरी पर्यो। दोस्रो कुरो, आज हामीले मान्दै आएको संवैधानिक सर्वोच्चता छ, कानुनी राज्य छ, समावेशी प्रणाली छ, यसको रक्षा गर्ने दायित्व पनि हाम्रो रह्यो। त्यो कारणले आज हामी यो ठाउँमा आइपुगेका छौँ र भोलि पनि मिलेर जाने, जबसम्म संवैधानिक सर्वोच्चता ठोस रूपमा समृद्ध हामीले गर्न सक्दैनौँ, यसलाई सेफ जोनमा लान सक्दैनौँ, त्यस बेलासम्म लोकतन्त्रमा विश्वास गर्ने, गणतन्त्रमा विश्वास गर्ने राजनीतिक दलहरूको बिचमा एकताको जरुरी छ। त्यो एकता अथवा त्यो चिज प्राप्तिको लागि आज हामीले यो ठाउँमा पुगेका छौँ र इलामको यो निर्वाचन क्षेत्रको प्रतिनिधित्व अथवा नेतृत्व कमरेड झलनाथ खनाल कमलले गर्दै हुनुहुन्छ र यो ठाउँको नेतृत्व गर्दै सिङ्गो देशको अभिभावक बन्ने ठाउँमा पुग्दै हुनुहुन्छ। यसैले म धेरै कुरा नराखिकन पनि अनुरोध गर्न चाहन्छु, यसको कम्प्लिट 21 किलोमिटर बाटोलाई टुङ्गोमा पुर्याउनको लागि हाम्रो कमिटमेन्ट रहन्छ। यो मात्रै होइन, धेरैवटा प्रोजेक्टहरू छ जुन प्रोजेक्ट कम्प्लिट गर्नुपर्ने, सुरुवात गर्नुपर्ने छ, त्यो प्रोजेक्टतिर हाम्रो ध्यान पुग्छ। म मेयर साहबलाई भनेको छु, तपाईँले जनताहरूको बिचमा गरेको बाचा, तपाईँले लोकल इलेक्सनमा के के भन्नुभएको छ, के के गर्छु भन्नुभएको छ, त्यो सबै योजनाको बारेमा हामीले जानकारी गराउनु छ, गराउनु पनि भएको छ।
नगर प्रमुख राईले आयोजनाका काम समयमै सम्पन्न गर्ने गरी नगरले काम थाल्ने जानकारी दिनुभयो। नगर प्रमुख राईले भर्खरै मात्र सूर्योदय नगरपालिकाले नगरलाई बालमैत्री नगरपालिका घोषणा गरेको र यस्ता खाले विभिन्न खालका योजनागत रूपमा नगरपालिका अगाडि बढिरहेको बताउनुभयो।
विकासका कार्यक्रमहरू थुप्रै आयोजनाहरू सञ्चालन भएको छ। पहिला किन भएन भन्ने बारेमा प्रश्नहरू थुप्रै उठे। विकास त धेरै हुनुपर्ने थियो तर भएन भन्ने कुराहरू पनि आए। विकास गर्नको निम्ति सबैभन्दा पहिला हामीलाई प्लानिङ चाहिन्छ, योजनाहरू चाहिन्छ, योजनाहरू बनाउनु पर्छ। सूर्योदय नगरपालिकाले झनै झनै 2.5 देखि 3 वर्ष लगाएर सूर्योदय नगरपालिकाको 25 वर्षे योजनाहरू बनाएको छ। 25 वर्षे योजना बनाउँदाखेरि कुन कुन बाटो बनाउने, कुन कुन पर्यटकीय, कुन कुन ठाउँलाई पर्यटकीय स्थलहरू बनाउने, कहाँ धारा बनाउने, कहाँ चाहिँ ताल बनाउने, कहाँ पर्यटकीय स्थलको निम्ति नवीन प्रकारका कार्यक्रमहरू योजनाहरू बनाउने भन्ने बारेमा हामीले निकै ठुलो चाहिँ योजनाहरू निर्माण गरेका छौँ। त्यसको निम्ति हाम्रो 5 वर्षे योजना पनि छ, 25 वर्ष योजना पनि छ, 15 वर्ष योजना पनि छ। यसरी बनाइरहँदाखेरि हामीले के कुरामा पनि ध्यान दिएका छौँ भने तीन तहको सरकार बीचमा सहकार्य, सहअस्तित्व र समन्वय भयो भने त्यो सिद्धान्त, हाम्रो संविधानले दिएको सिद्धान्त अनुरूप हामी अगाडि बढ्न बढ्यौँ भने राष्ट्रले लिएको लक्ष्य, प्रदेशले लिएको लक्ष्य र स्थानीय तहले लिएको लक्ष्य पुर्याउन सक्दछ। अनि मात्र जनता सुखी हुन्छ, सम्पन्न हुन्छ र समृद्ध हुन्छ र राष्ट्र समृद्ध हुन्छ भन्ने कुरालाई मध्यनजर गर्दै हामीले यो कार्यक्रमहरू अगाडि बढायौँ, हाम्रो योजनाहरू बनायौँ।
हिजो योजनाहरू नबनिएको हुनाले हाम्रा थुप्रै कार्यक्रमहरू आउन सकेनन्। अहिले अघि हाम्रा उपमहानिर्देशकज्यूले भन्दै हुनुहुन्थ्यो कि अहिले 40वटा कार्यक्रमहरू यो सघन सहरीका कार्यक्रमहरू आएको छ। तीमध्ये 18वटा आयोजनाहरू 50 करोडको रहेको छ। 50वटा 18वटा नगरपालिका मध्ये सूर्योदय नगरपालिकाले पनि यो 50 करोडको आयोजना पाउन सफल भएको छ। यसको निम्ति म हाम्रा यस क्षेत्रको माननीय प्रतिनिधि सभाका सदस्य श्री माननीय झलनाथ खनालज्यू, त्यसै गरी सहरी विकास मन्त्रालयका मन्त्रीज्यू र अन्य सम्पूर्ण सरकारवाला ज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। हामीसँग डकुमेन्ट थियो, हामीसँग योजना थियो, योजना हेर्नुभयो, योजना हेरिसकेपछि यो योजना उपयुक्त छ, यसलाई दिँदाखेरि साँच्चै नै जनतालाई राहत हुन्छ, कृषि क्षेत्रमा विकास हुन्छ, सामाजिक क्षेत्रमा विकास हुन्छ, आर्थिक क्षेत्रमा विकास हुन्छ भनेर यसलाई प्राथमिकतामा राख्नुभयो र यसलाई रातो किताबमा पनि उहाँले समावेश गरेर ल्याइसक्नु भएको छ। र स्थानीय निर्वाचन अगाडि नै यो निकै चर्चा चलेको थियो यो आयोजनाहरूको। त्यति बेला धेरै साथीहरूले भन्नुभयो निर्वाचन आउँदैछ, निर्वाचन आएको हुनाले जनताको आँखामा छारो हाल्न यस्ता प्रकारका भ्रमहरू फिजाएको हो कि भन्ने शङ्का उपशङ्काहरू पनि बजारमा ल्याउनु भयो। फेरि त्यो त्यति भइसके पछाडि सूचना प्रकाशित भयो। सूचना प्रकाशित भइसकेपछि फेरि साथीहरू आउनुभएछ। साथीहरू आउनु भएर यो कार्यक्रम हाम्रो ठाउँमा त परेन रहेछ नि, यो पार्नु पर्यो नि त, किन परेन, किन काट्यो भन्दै आउनुभएछ। तर अहिले मन्त्रीज्यूले भन्नुभएको छ अब 2 दिनभित्रमा थप आयोजनाहरू पनि सूर्योदय नगरपालिकाले प्राप्त गर्न सक्नेछ। उहाँ स्पष्ट वक्ता, हामीले चिनिरहेको र सामाजिक सञ्जालमा पनि धेरै मात्रामा उहाँले बोलेका चाहिँ आवाजहरू र उहाँका चाहिँ भनाइहरू सुन्ने गर्छौँ। उहाँले जे बोलिरहनु भएको छ त्यो कामहरू पुरा गर्दै गइरहनु भएको छ। त्यही भएको हुनाले यो सूर्योदय नगरपालिकाको यति मासमा उहाँले बोलेर हामीलाई कमिटमेन्ट गरेर जानुभएको छ। हामी चाहिँ के आशा गर्छौँ भने थप यो 50 करोड जुन चाहिँ हामीले प्राप्त गरेका छौँ, यो 50 करोडमा थप करोडहरू प्राप्त होस् र हामीले हाम्रो योजनाहरू तयारी छ, त्यो योजनाहरूमा थप विनियोजन गरिदिनु हुनको निम्ति विनम्र अनुरोध पनि म गर्न चाहन्छु। यहाँदेखि सुरुवात भएको छ, 1 किलोमिटर बाटो बन्नेछ, पक्की बन्नेछ। त्यो पनि एउटा नर्म्स छ, सहरी विकास मन्त्रालयको आफ्नै नर्म्स छ। जुन प्रकारले आज बाटोहरू बनिएको छ त्योभन्दा निकै स्तरीय बाटो बन्नेछ र त्यो बाटो बनिसके पछाडि यसलाई क्रमागत रूपमा अगाडि बढाउनका निम्ति हाम्रो पुनः यहाँ माननीयज्यूहरू हुनुहुन्छ, हाम्रो सूर्योदय नगरपालिकाले भूमिका खेल्नेछ र हामी तिनै तहका बीचमा सहकार्य गर्दै अगाडि बढेर यसलाई पूर्णता दिनेछौँ। हेर्नु, सम्पूर्ण कामहरू एकैचोटि गर्न त सम्भव हुँदैन। यो सुरुवात भएको छ। सुरुवात भइसकेपछि यसलाई कम्प्लिटली पूर्णता दिनको निम्ति सबैभन्दा पहिला त नगरपालिका लाग्छ, हाम्रा यहाँका जनप्रतिनिधि लाग्नुहुन्छ, माननीयज्यूहरू लाग्नुहुन्छ, उहाँहरूको भूमिका महत्त्वपूर्ण छ र मन्त्रालयले पनि अब यो थालिसकेको कामलाई त्यतिकै छोड्नुहुन्न भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। र अन्त्यमा म उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै पुनः तपाईँहरूको सूर्योदय नगरपालिकामा आगामी दिनमा पनि यस्तै आयोजनाहरूको साथ यहाँमा उपस्थित भइदिनुको निम्ति विनम्र अनुरोध गर्दै यो यहाँका कार्यक्रम अन्त्य भएको जानकारी गराउँदछु। धन्यवाद, नमस्कार।
प्रस्तुत गतिविधिपछि पुनः स्वागत छ आदरणीय श्रोता, तपाई सुन्दै हुनुहुन्छ रेडियो बुद्धवाणी एफएम 95.7 मेगाहर्जबाट कार्यक्रम सुर्योदय गतिविधि।
अब सूर्योदय गतिविधिमा फरक प्रसङ्ग जोड्दैछौँ। सूर्योदय नगरपालिकामा शल्यक्रिया सहितको 3 दिवसीय आँखा शिविर पनि यही साता सम्पन्न भएको छ। सूर्योदय नगरपालिका र नेत्र ज्योति सङ्घ जिल्ला शाखा इलामको संयुक्त आयोजना र विराटनगर आँखा अस्पतालको प्राविधिक सहयोगमा शल्यक्रिया सहितको आँखा शिविर सम्पन्न भएको हो।
भदौ 3 गतेदेखि भदौ 16 गतेसम्म सूर्योदय नगरपालिकाका सम्पूर्ण वडामा मोतियाबिन्दुको छनौट तथा आँखा उपचार सेवा सहितको शिविर सञ्चालन भएको थियो। वडा स्तरको शिविरमा जम्मा 1445 जनाले सेवा लिएका थिए भने जम्मा 172 जनामा मोतियाबिन्दुको समस्या देखिएको थियो। 35 जनामा शल्यक्रिया गर्नुपर्ने प्रकृतिको विभिन्न समस्या देखिएकाले जम्मा 207 जनालाई शल्यक्रियाको लागि फिक्कल शल्यक्रिया शिविरमा सहभागी गराइएको सूर्योदय नगरपालिका स्वास्थ्य शाखाका जनस्वास्थ्य निरीक्षक रबिन खत्रीले जानकारी दिनुभयो।
शिविरमा चस्मा तथा औषधि वितरण समेत गरिएको छ। शल्यक्रिया सेवाका लागि विराटनगर आँखा अस्पतालका सिनियर सर्जन डाक्टर प्रज्ञा लुइटेलको टिमले सेवा दिएको थियो। शिविरको औपचारिक उद्घाटन कार्यक्रम नेत्र ज्योति सङ्घ इलामका सभापति इन्द्र फुयालको अध्यक्षता र नगर प्रमुख रणबहादुर राईको प्रमुख आतिथ्यतामा सुरु भएको थियो। शिविरको उद्घाटनमा सूर्योदय नगरपालिकाका सामाजिक विकास समिति संयोजक डिगबहादुर बमजन, प्रमुख प्रशासकीय अधिकृत मिलन भट्टराई, नेत्र ज्योति सङ्घका पदाधिकारी, नगर स्वास्थ्य क्षेत्रका प्रमुख सहभागी हुनुहुन्थ्यो।
आदरणीय श्रोता, अब अर्को प्रसङ्ग। संविधान दिवसको अवसरमा इलामको सूर्योदय नगरपालिकाले रोड रेस सम्पन्न गरेको छ। नगरले हरेक वर्ष झैँ यस वर्ष पर्यटकीय क्षेत्र कन्यामबाट नगरको केन्द्र फिक्कलसम्म 5 किलोमिटर रेस आयोजना गरेको हो। जिल्लाका विभिन्न क्षेत्रका धावकहरूले सहभागिता जनाएको प्रतियोगितामा महिलातर्फ खुल्ला र पुरुषतर्फ 20 वर्ष मुनिदेखि 60 वर्ष माथिको उमेर समूहका विभाजन गरेर सहभागिता गराइएको थियो। 20 वर्ष मुनि समूहमा आरजेल राई प्रथम बन्दै प्रमाणपत्र र नगद 5000 सहित सम्मानित बन्नुभएको थियो। दोस्रो बन्नुभएका विवेक राईले नगद रु 3000 र तेस्रो बन्नुभएका साइरस राईले नगद रु 2000 र प्रमाणपत्र प्राप्त गर्नुभएको थियो। त्यसैगरी 21देखि 30 वर्ष उमेर समूहमा रूपेश राई प्रथम हुनुभएको थियो। उहाँले नगद रु 5000 प्राप्त गर्नुभएको थियो। दोस्रो बन्नुभएका याङदेव राईले 3000 र तेस्रो बन्नुभएका समीर तामाङले 2000 रुपैयाँ प्राप्त गर्नुभएको थियो। 31देखि 40 वर्ष उमेर समूहमा प्रथम हुँदै सञ्जीव कार्कीले नगद रु 2000 र दोस्रो बन्नुभएका रणवीर राईले नगद रु 1000 प्राप्त गर्नुभएको थियो। 41देखि 50 वर्ष उमेर समूहमा इमान राई प्रथम बन्दै नगद रु 2000 प्राप्त गर्नुभयो। 51 वर्ष माथिको समूहमा रघुनाथ आचार्यले प्रमाणपत्र र नगद रु 2000 प्राप्त गर्नुभयो।
महिलातर्फ खुल्ला आयोजना गरिएको प्रतियोगितामा माङ्सेबुङकी नानी फुङवा बाजे लिम्बुले प्रथम स्थान हासिल गर्दै नगद 5000 सहित प्रमाणपत्र प्राप्त गर्नुभयो। दोस्रो बन्नुभएकी काजुना राईले नगद 3000 र तेस्रो बन्नुभएकी अञ्जली तामाङले 2000 प्राप्त गर्नुभएको छ। रोड रेसमा 8 वर्षका बालबालिकादेखि 65 वर्षसम्मका ज्येष्ठ नागरिकले दौड पूरा गर्नुभएको थियो। रोड रेसमा सूर्योदय नगरपालिकाको अतिरिक्त माङ्सेबुङ, मोरङकु, मिक्लाजुङ लगायतका क्षेत्रबाट समेत 300 भन्दा बढी धावकहरूले प्रतिस्पर्धा गरेका थिए। विजेता एवं उपविजेताहरूलाई गीतकार एवं अन्तर्राष्ट्रिय धावक बुद्धवीर लामा, अन्तर्राष्ट्रिय धावक धर्म महर्जन, नगर प्रमुख रणबहादुर राई लगायतले प्रमाणपत्र र नगद पुरस्कार प्रदान गर्नुभएको हो। सूर्योदय नगरपालिकाले संविधान दिवसको अवसर पारेर विगत 3 वर्षदेखि रोड रेसको आयोजना गर्दै आएको छ। नगरले गत वर्ष वैकुण्ठ मानन्धरलाई मोटिभेटरका रूपमा निम्तो गरेको थियो। यस वर्ष अन्तर्राष्ट्रिय धावक धर्म महर्जनलाई निम्त्याएको हो। त्यसैगरी नगरले फिक्कल बजारमा दीप प्रज्वलन समेत गरेको थियो।
आदरणीय श्रोता, अब भने लाग्छौँ बजार अनुगमन गतिविधितर्फ।
सूर्योदय नगरपालिकाले चाडपर्व नजिकिएसँगै बजार अनुगमन थालेको छ। उद्योग विकास शाखा सूर्योदय नगरपालिकाको नेतृत्वमा फिक्कल बजार अनुगमन गरिएको हो। बजार क्षेत्रमा रहेका किराना पसल, औषधि पसल, पाउरोटी उद्योग र मिठाई पसल सहितको अनुगमन गरिएको छ।
उद्योग विकास शाखा सूर्योदयका अधिकृत मदन गुरुङको संयोजकत्वमा नगर प्रमुख रणबहादुर राई, प्रमुख प्रशासकीय अधिकृत मिलन भट्टराई, गुणस्तर तथा नापतोल कार्यालय विराटनगरका अमित कुमार कर्ण, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय झापाका पंकज पोखरेल, पशुपतिनगर सीमा प्रशासन अधिकृत होमनाथ पोखरेल, सूर्योदय उद्योग वाणिज्य संघका महासचिव तोयनाथ भट्टराई, नगर प्रवक्ता ख्याम भुजेल, फिक्कल प्रहरी चौकीका प्रमुख जलन्धर बराल लगायतको टोलीले व्यवसायलाई सचेत गराएको थियो। अनुगमनका क्रममा कतिपयको व्यवसाय दर्ता समेत फेल भएको, सरसफाईमा ध्यान नदिएको पाइएको छ। बजारका पसलमा मूल्य सूची नराखेको, म्याद गुज्रिएका खाद्य तथा पेय पदार्थ समेत पाइएको थियो। अनुगमन टोलीले म्याद नागेका केही खाद्य सामान बरामद समेत गरेको उद्योग विकास शाखा सूर्योदयका अधिकृत मदन गुरुङले जानकारी दिनुभयो।
अनुगमनमा धेरैजसो खाद्यान्नमा लेबल नराखी बिक्री गरेको पाइएको छ। अनुगमन हुँदै गर्दा धेरै खाद्यान्न पसलहरू दिउँसै बन्द समेत गरिएको पाइयो। नेपालको संविधानले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा पाउने अधिकार दिएको छ। गुणस्तरहीन वस्तु तथा सेवाबाट क्षति पुगेको खण्डमा कुनै पनि उपभोक्ताले कानून बमोजिम क्षतिपूर्ति पाउने संवैधानिक हक राख्न पाउनेछन्। बजार अनुगमन प्रभावकारी नहुँदा व्यापारीले पैसाका लागि र आफ्नामा भएको सामान बिक्री गरिसक्नेलाई जस्तो सुकै खाद्य सामान बेच्ने गरेको पाइएको छ। सूर्योदय नगरपालिकाका नगर प्रमुख रणबहादुर राईले अब यस खालका अनुगमनलाई तीव्रता दिने बताउनु भएको छ।
कार्यक्रममा अब गतिविधि अन्तर्गत अन्तिम प्रसङ्ग रहेको छ पर्यटन दिवसको अवसरमा सूर्योदयमा फोटो प्रतियोगिता हुने बारेमा।
श्रोता, विश्व पर्यटन दिवसको अवसर पारेर सूर्योदय नगरपालिकाले फोटो प्रतियोगिता 2022 को आयोजना गर्ने भएको छ। एक्सप्लोर the unexplored नारा राखेर आगामी असोज 11 गते प्रतियोगिता हुन लागेको हो। सूर्योदय नगरपालिकाले यही साता पत्रकार भेटघाटको आयोजना गरी प्रतियोगिताको बारेमा जानकारी गराएको थियो। नगर क्षेत्रमा प्रचार नगरिएका धेरै गन्तव्यहरूको पहिचानको उद्देश्य राखेर प्रतियोगिता आयोजना गरिएको नगरपालिकाका इन्जिनियर सृजन गधालले जानकारी दिनुभएको छ। प्रतियोगिताको विजेताले 15,000, द्वितीय हुनेले 10,000 र तृतीय हुनेले 5,000 रुपियाँ प्राप्त गर्नेछन्। सूर्योदय नगरपालिकाको पर्यटन प्रवर्धनमा योगदान गर्न सक्ने फोटो माग गरिएको छ। सहभागीहरूले बढीमा 5वटासम्म फोटो पठाउन सक्नेछन्। फोटोसँगै कम्तीमा 50 शब्दको विवरण समेत हुनुपर्ने नगरपालिकाले जनाएको छ।
नगरपालिकाले ड्रोनबाट खिचेको तस्बिरलाई प्रतियोगितामा सहभागी नगराउने जनाएको छ। असोज 9 गते राति 12 बजेसम्म फोटो पठाउने मिति तोकिएको छ। नगरले फारम भरेर फोटो पठाउन आह्वान गरेको छ। फोटो सूर्योदय नगरभित्रको 2079 सालभित्र खिचेको हुनुपर्ने नगरका सूचना प्रविधि अधिकृत उज्जवल सुवेदीले बताउनुभयो। प्रस्तुत छ यसै सन्दर्भमा तयार पारिएको जानकारीमूलक सूचना।